सो हेलो गाइजहरू, सबैजनालाई मेरो मिस कम्पु युट्युब च्यानलमा स्वागत छ। हामी चाहिँ आज बिहान रेडी भएर कहाँ जाँदैछौँ भन्ने सोच्नु भएको होला र हामी चाहिँ आज दक्षिणकाली मन्दिर जाँदैछौँ दर्शन गर्नुको लागि। हेर्नुहोला हजुर पनि कस्तो छ दक्षिणकाली मन्दिर, हामी हजुरहरूलाई देखाउनेछौँ। ए अँ है, हामीले पनि ल्याउन बिर्सेछु। अनि त्यही भएर अब हामी यहाँदेखि चाहिँ गाडीमा चढ्छौँ। छैन, पछि खोल्छ नि त 10 बजे। गाडीमा चढ्छौँ, हेर्दै गर्नुहोला। हामी चाहिँ फाइनल्ली बस चढेर यो सुन्धारा घन्टाघरमा आइसकेका छौँ। त्यसपछि अब ए पानी रहेछ गिलुको। अनि अब गाडीमा चढेर मन्दिर जानेछौँ, हेर्दै गर्नुहोला। सो फाइनल्ली हामी बसमा चढिसक्यौँ। यहाँ चाहिँ यो दक्षिणकाली लेखेको बस छ भने सिट लेखेको छ, सिटमै लेखेको छ। अब यहाँदेखि गाडी हिँड्छ होला अब एकछिन पछाडि। अनि त्यसपछि चाहिँ हामी दक्षिणकाली पुग्नेछौँ। बाटोमा के कस्तो हुन्छ हामी देखाउनेछौँ। सो हामी चाहिँ दक्षिणकाली गेटमा पुगिसक्यौँ। यहाँ चाहिँ फोटोहरू लग्यो। यताबाट लागौँ।
अघि हजुर।
अच्छा।
केही होइन, दर्शन खालि।
हामी चाहिँ मन्दिरमा छौँ।
नरिवल पूजा 100 रुपियाँको छ।
सबै छ यसमा?
हुन्छ, सबै भएको नि छ। आउनु न, आउनु न बहिनी, थोरै हात धुनु न।
फुल 10को मिल्छ, नरिवल 30को मिल्छ।
कति लाका हाला गर्छन् यार।
50 रुपियाँ फोटो छ। मन्दिरमा खिच्न दिँदैन।
अब हामी चाहिँ मन्दिर जाँदैछौँ।
हेरौँ।
कोही 100 रुपियाँ भन्छन्, कोही 10 रुपियाँ भन्छन्, के हो?
लानु न भाइ बहिनी, यतैबाट होस् सहीको।
कताबाट जाने हामी? यताबाट। ए हामी चाहिँ दक्षिणकाली मन्दिर आइसक्यौँ, पुगिसक्यौँ। यहाँ चाहिँ यता छ, तर पानी बगिरहेको छ, मन्दिर बनाइराख्नु। यो थोरै थोरै पानी रहेछ। दक्षिणकालीमा परेवाहरू। यहाँ चाहिँ परेवाहरू बसिरहेको छ, जति पनि उडाएको परेवाहरू। चोरेर त लग्दैन। ए यहाँ मान्छे बसे आउँदो रहेछ। यहाँ हामी अब जुत्ता चप्पल राख्छौँ। छिर्यौँ क्या हो र हामी त। यहाँ मन्दिरहरू दियो बत्तीहरू
भिडियो बनाउनु
तल जाने हो सिधै हामी, त्यताबाट घुम्ने होइन। हात खुट्टा धोएर आउने। अबि कति चिसो पानी हो, लड्यो भने।
मोबाइल सोबाइल जान्छ मेरो, मोबाइल जान्छ मेरो। चोखो चोखो चोखो। जय दक्षिणकाली माता की। आइया जाउँ। सो फाइनली टिका पनि लगाइसक्यौँ। कस्तो चकचक भयो। यहाँ चाहिँ टिका लगाउँदै हुनुहुन्छ। ए टिका लगाउनेको भिडहरू छ यहाँ। बोरी पनि छ। नारियल फोड्ने कहाँ हो त? नारियल फुटाल्ने कहाँ हो त?
नारियल फुटाल्ने
बा नारियल फुटाल्ने कहाँ हो?
त्यहाँ पछि फोटो खिच्ने।
भन्नु तँलाई यस्तै बनाउने हो अहिले, हामी पनि यस्तै बनाउने हो। अब
ल अब त्यहाँ
चाहिँ हामी यहाँ अगरबत्ती बाल्नेछौँ। जय माताजी, दक्षिणकाली माता की जय होस्। टिका लगाउँदैछौँ। यही हो नरिवल फोड्ने। नरिवल पनि फोड्यौँ। त्यसपछि यता चाहिँ दक्षिणकाली फाइनली सक्यौँ हामीले पूजा गरेर। अब यहाँ चाहिँ मन्दिर बनाउने हो। मन्दिर यो चाहिँ यता सबै दक्षिणकाली मन्दिर भइहाल्यो यता माथिसम्म। अनि त्यसपछि फोटो खिच्ने ठाउँ हो त्यो। दक्षिणकाली माता की जय होस्। यसलाई के भन्छ? मन्दिर भन्छ।
सहयोग गर्ने क्रमले काठमाडौँ सतमंगलबाट दक्षिणकाली नेपालमा आएका रश्मिता अधिकारीको तर्फबाट पनि पवित्र धार्मिक स्थलको नाममा हरेक व्यक्ति 111 रुपियाँ मासिक सहयोग प्राप्त भएको छ।
यहाँबाट चाहिँ पानीहरू आउँछ। यो चाहिँ यो पूजा खिच्नुको लागि दक्षिणकाली बनाएको
उहाँ तथा उहाँको समस्त परिवारजनमा सुख शान्ति समृद्धि उन्नति प्रगतिको कामना गर्दै श्री दक्षिणकाली मातालाई सबैजना चरणै सर्वप्रथम
आमा यो खोला खोला चाहिँ यस्तो। यहाँ चाहिँ अब हामी एकैछिनमा मन्दिर बनाउँछौँ। उयो जस्तै बनाएको छ नि त्यस्तै बनाउँछौँ। हेर्दै गर्नु होला कस्तो कस्तो।
दक्षिणकाली मन्दिरमा आएर घरहरू बनाउँदै हुनुहुन्छ होइन। खासमा यसको वास्तविकता चाहिँ के हो भन्ने कुराहरू एक्ज्याक्टली मलाई पनि थाहा छैन, तर यहाँ धेरै मान्छेहरूले बनाइरहेका छन्। अनि हाम्रो फुपू यहाँ एकदमै घर मेहनतका साथ बनाउन लाग्नु भएको छ। सायद भूकम्प रहित हुनुपर्छ, त्यो भूकम्प रहित र त्यो खोला पीडित हुनुपर्छ त्यो, किनभने उहाँले खोलामा बनाउँदै हुनुहुन्छ होइन। अब त्यो भूकम्पले पानीमा नहल्लाउला भनेर हो कि खै किन हो।
अनि हाम्रो फुपूले गर्न बाँकी छ। अब घर पूजा भइसकेपछि मिठाई पनि खान पाइन्छ, किनभने आज
घरमै छ। फुपूले नयाँ घर बनाएर पूजा गरिसक्नुभयो होइन। घरको काम सम्पन्न भइसकेको छ हाम्रो फुपूहरूले।
सबै मान्छेहरूले यो आफ्नो आफ्नो के भन्छ उयसको लागि यो मन्दिर बनाएको छ है, कहिलेसम्म रहन्छ भनेर। हामीले त तर छेउैमा बनाएको छौँ। अब छेउैमा भत्किएपछि पनि अब दक्षिणकाली माताले कृपा गरेर भत्छ।
सब आयो पानीबाट
अनि यहाँ चाहिँ सबै हुनुहुन्छ। यता चाहिँ दक्षिणकाली माताको मन्दिर रहेको छ। अनि यहाँ चाहिँ फोटो खिच्नको लागि दक्षिणकाली माताको त्यो लेखेको छ। यहाँ सबै अब जनावरहरूको चित्रहरू पनि रहेको छ यहाँ सबै भनौँ न। अनि यहाँ चाहिँ परेवाहरू धेरै हुँदो रहेछ है, हात्तीहरूको पनि छ। यताउता ऊ त्यहाँ माथि पनि रहेछ नि त हात्तीहरूको सबै। ऊ यहाँ चाहिँ के अरे के भन्छ बाबा, पण्डित बाबा, पण्डित बाबा। ओ बाबाजी आप इधर ही बैठे हो, नेपाली कि हिंदी?
हाँ,
आप इंडियन कि नेपाली?
इन्डियन।
इंडियन। कहाँ से हो इंडिया?
राजस्थानबाट आउनुहुन्छ।
कहाँ?
राजस्थान।
ए राजस्थान।
चारधाम।
ओके। उयो यता गोही पनि छ यहाँ, यो गोहीहरू पनि छ यहाँ, चित्र बनाएको गोहीहरूको। अनि यहाँ चाहिँ बाघको पनि छ, बाघ गर्नुपर्ने त भएको,
हजुर
हजुरहरू पनि गर्नुपर्ने त भएको। दुईजना आउनु भएको सँगै।
बलका भीमसेन मनोकामना।
ओ एउटा आन्टीले कुखुरा ल्याएर आउनुभयो यहाँ मातालाई चढाउनुको लागि। ओ यहाँ आन्टीले के कुखुरा ल्याएर आउनुभयो, कुखुरा भनेको। अरे बाँदरले दिशा गरेको हो त्यो।
खान्न
यो चाहिँ दक्षिणकाली माताको प्रसाद खाँदैछौँ।
यो चाहिँ मन्दिरको छेउमा रहेको माथि रोडबाट देखिने तल खोलाको सिन हो र यहाँ चाहिँ मेन रोड रहेको छ, उता हेटौडा जाने र यहाँ फुल पसलहरू रहेको छ। तल चाहिँ छोरीको मन्दिर र त्यसपछि माथि चाहिँ दक्षिणकाली माताको मन्दिर, तल चाहिँ छोरीको मन्दिर भनेर हामी मातालाई पनि दर्शन गर्न जाने भनेर माथि उकालो लाग्यौँ र त्यहाँ चाहिँ खाजा पसलहरू रहेको छ, यहाँ फुल पसलहरू।
यो चाहिँ यति लामो लामो सिँढी छ। आमा फ्रेस फ्रेस काँक्री, हाम्रो गाउँको जस्तो मुन्टुनी मठिया काँक्री। आइया
मलाई
लास्टै
कसले खोल्ने हो, माथि खोल्ने हो?
कसले लगाएर गएछन्, कसैले खाली खुट्टा गएछन्, के हो क्या हो। माथि खोलौँ।
हुन त हामी बडीमाले जाँदाखेरि घरबाटै नलगाएरै काम थियो, 7 8 9 11 12 टोटल सकेको 12 दिन।
अस्ति जाँदाखेरि भन्दै, अस्ति जाँदाखेरि नलगाएर जानुभयो।
हजुर म त लगाएको
ओ my God, गर्मी जाडो। आमा यो यति लामो सिँढी कोही चढ्न सफल छ यस्तो सिँढी?
यस्तो सिमी गाउँदेखिबाट ल्याएको खुवा छ है छोरी।
के भन्छ यसलाई?
पुऱ्याउने।
पुऱ्याउने छ। यहाँ खानालाई आउनु होला, सस्तो सस्तो दिनुहुन्छ हाम्रो आन्टीले,
ल बा ल दिन्छु पनि।
फ्रीमा पनि दिनुहुन्छ सकेसम्म।
सबै ठाउँमा सस्तो।
दक्षिणकालीको कुराउनी दर्शन गरेर आइसकेछौँ। कस्तो कडा गरेर हिँड्नुहुन्छ र बुढो बाउ, ससुरा बाउ।
कसको?
हजुर।
आउनु नि तेरो ससुरा।
खै कसको पनि ससुरा बाउ त भने तिनले। अब चाहिँ हामी यहाँ चाहिँ खाली छ, आफै हालेर खाने जस्तो। यहाँ चाहिँ माताको मन्दिर भनेको यता मा, तलको छोरी अरे। अनि त्यही भएर चाहिँ हामी पहिला चाहिँ तल छोरीलाई दर्शन गरेर माथि माको दर्शन गर्न आएको थियौँ। त्यसपछि अब यहाँ यो कुराउनी भन्दा नि त हाम्रो गाउँका हो, त्यही हो।
यो चाहिँ बनाइनु बाटो राख्यो, कहाँ गयो कुन कहाँ गयो
यहाँ चाहिँ त्यही हो। अब हामीले सकिसक्यौँ। यो सिँढी सिँढी चढ्दाले यहाँ हात गल्ली
लाग्यो।
पछाडि पछाडि हेर गाईहरू पछाडि।
काँक्रो खत्रै बास्ना
काँक्रो खाने हो? खाउन त काँक्रो कसो छ, मिठो छ। सकि गरे काँक्री, काँक्री सकि गरे।
कस्तो मिठो छ, खत्रै बास्ना।
त्यो लोकल काँक्रा हो नि त, लोकल काँक्रा हो कि।
हाम्रो गाउँको जसरी
तल त्यहाँ आमा ठाउँ छ कि हेरौँ। अब यहाँदेखि हामी चाहिँ सिधै मन्दिर त्यहाँ जान्छौँ।
आमाकोलाई लानु भनेको छ नानीहरूले त त्यसले आइदिनु पर्यो।
हाम्रोबाट लाने भनेको छ अरे नानीले।
के
अघि नै खाइसक्यो, आइहाल्यौँ त आमा।
हो त, मेरो छोरीहरूलाई पहिला चखाउँछु।
काँक्रा छ?
काँक्रो त छैन नानु, म त किनेर खान्छु।
ऊ त्यो मकै पनि राख्नु भएको रहेछ हजुरले, हो?
मकै ए मलाई खान अलिकति दिउँला ल छोरीहरू।
ल ल्याउनु।
बेच्न त पाउको 200 हो नि त नानु, यो पाउको
कतिको दिनुहुन्छ? यो आमाले मकै दिनुभयो। पाउनु रहेछ त्यो हाम्रो गाउँको जस्तै सेतो मकै रहेछ। कहाँबाट ल्याउनुहुन्छ?
हो। अब मेरो घर उता
पुऱ्याउनी खाने?
कहाँ?
कुली खाने परी छ नानु।
कति रुपियाँ हुन्छ?
200 रुपियाँ पाउ।
200 रुपियाँ पाउ हो?
हो,
आमा न महँगो भयो त आमा।
हामीलाई पऱ्यो नानु यो त बेच्ने त अझ उता कुली खाने जाने त
कहाँ अरे घर हजुरको?
खाने हो
कुहिरो खाने?
कुली खाने भनेर थाहा छ होला नि त।
त्यहाँबाट।
ल कति राख्ने नानु?
के
पुरानो
धन्यवाद आमा, बाई बाई गरिदिनुहोस् यसमा।
ल बा, ल ल ल, बाई बाई। ल, एकदम राम्रो होस् है नानीहरू छोरीहरू।
मकै खान्छ नि त।
आमाले दिया
आमाले दिएको मकै छोराछोरी खाओ।
ल
उपाड न, म एउटा हातले कसरी उपाड्ने?
गातलो गर न, म खान्न क्या खोकिला दिनु
भदैलाई देऊ, भदैलाई देऊ न। महादेवको मन्दिर के अरे मूर्ति रहेको छ, ऊ त्यहाँ देख्न सक्नुहुन्छ हाम्रो शिव महादेव, हर हर महादेव। यहाँ चाहिँ पिकनिक स्पट पनि रहेछ यहाँ। अब यो माथिबाट पानी आएर यहाँ चाहिँ कति धेरै ताराहरू छन् होइन। यहाँ पानी छ, यहाँ पानी छ। दक्षिणकाली माताजी की जय होस्, जय होस्, जय नित्येश्वर महादेवको जय होस् भन्ने लेखा छ यहाँ। अनि यहाँ चाहिँ यता पिकनिक स्पट पनि छ। त्यसपछि यहाँ पारिपट्टि पुलहरू पनि छ घुम्नको लागि, भिजिट गर्नको लागि, प्लस दक्षिणकाली माताजीको दर्शन गर्नको लागि यहाँ एकदमै राम्रो छ। माताजीले मागेको चिज पनि पुर्याउनुहुन्छ अरे। यहाँ शिवजी हुनुहुन्छ, नाच्नुहोस् त। सो गाइजहरू फाइनल्ली हामी कुराउनी खाँदैछौँ यहाँ।
यहाँतिर
ए कुराउनु
कुराउनी त भन्छ नि त हाम्रो यहाँ के के भन्छ अरे?
हामी यहाँ कुराउनी नै हो,
ए यहाँ छ,
कुराउनी खाँदैछौँ। हजुर हामी यहाँ छौँ चाहिँ, यहाँ कुराउनी खाँदैछौँ यो होइन, यो
यहाँ छ भनेर देखाएर।
के राख्नु
भैँसीको दुध र अनि बाट बनाएको कुराउनी।
भैँसीको
दुध र
दुध अरू यसमा पिठो हाल्छौँ।
दुधबाट अरू के के थोरै पिठो हालेर।
पिठो
दुध र पिठोलाई पकाएर
दुधबाटै बनाउने भने त मिठो
हो, त्यही दुधबाटै बनाएको।
हुन्छ।
सो पार्क छ यहाँ, के अरे वनभोज कहाँ लेखाएको थियो अघि? ऊ त्यहाँ माथि गेटमा लेखाएको छ यो पिकनिक खानको लागि। पहिला पहिला मान्छेहरूले वनभोज भन्थे, अहिलेको मान्छेहरूले पिकनिक भनेर चिन्छन्। अब त्यो हामी नेपालीबाटै भनौँ वनभोज खान आया पनि होइनौँ हामी।
अङ्ग्रेजी पिकनिक हो, नेपाली वनभोज भयो।
काठको पुलको पनि इज्जत राख्दैन भने। हामी चाहिँ फोटोसोटो खिचेर फाइनली सक्यौँ, अब जाँदैछौँ। यहाँ चाहिँ यो सेल्फी काठे पुल भने सेल्फी हान्नलाई गराएको काठे पुल। हेलो साथीहरू, हामी चाहिँ अहिले दक्षिणकाली मन्दिर दर्शन गरेर हामी आइसकेका छौँ। यो माथि रहेको डाँडामा चाहिँ दक्षिणकाली माताको मन्दिर रहेको छ र तल चाहिँ दक्षिणकाली माताको छोरीको मन्दिर रहेको छ। र यहाँ चाहिँ यहाँबाट यो हामी बिच चोकमा आइसकेका छौँ र यो चाहिँ हेटौँडा जाने बाटो छ। हेटौँडा यहाँदेखि करिबन 60 किलोमिटर जाँदाखेरि चाहिँ हेटौँडा आइपुग्छ। अनि त्यसपछि हामी चाहिँ अब यहाँदेखि अब काठमाडौँ जाने तर्खरमा छौँ। र के भन्नुभयो आमाले? काँक्रा लैजाने खाने कति रुपियाँ केजी अरे? अचार पनि छ। अनि यहाँदेखि माथि चाहिँ हेटौँडा जाने बाटो हो, अनि यता चाहिँ फुल पसल जाने बाटो छ। अनि उता तलतिर चाहिँ यहाँ तल दक्षिणकाली माताको मन्दिर रहेको छ। यहाँ चाहिँ आमाहरूले काँक्रा बेचिराख्नु भएको छ। आमाले के भन्नु,
60 रुपियाँ
यहाँ हामी चाहिँ यहाँ आमाले दिनुभएको अघि चाहिँ अर्की आमासँग मकै मागेर खाएको थिएँ भने यो आमासँग लप्सी मागेर खाएको छु मैले।
यहाँ आएर जोड्यो नि अहिले कतिको ज्यान गर्छ नि यत्रो
यो
टिमुर पनि रहेछ लोकल।
लप्सी मिठो छ।
मिठो छ? म त खोकिला खाएँ।
कोकिला आए नि हुन्छ। काँक्रो
यो दाइ फर्की फर्की लाग्नु भएको छ यार, काहीँ लड्यो भने के होला।
काँक्रा त लास्ट मिठो छ यार।
मकै बारीको काँक्रोहरू एउटा औषधि हाले तपाईँलाई उ त्यो काँक्रो उ बिहान नुन 50
एउटा हात लैजानु नपर्छ।
मिठो छ, मिठो छ।
रुपियाँ घट्यो
यहाँनिर बसेर खाउँ अनि मिठो भएपछि अर्को खाउँला।
हिजो कहिले किन्दैन कति छैन
आमा घर कहाँ अरे हजुरको? सबै त्यहीँ हो फर्किङमै? अघिको आमा पनि फर्किङ भने होइन,
कता
माथि
सबै यहाँको व्यापारीहरू फर्किङबाटै आउँदो रहेछ।
पुऱ्याउनु बेच्दै हुनुहुन्छ।
फर्किङ कि फर्किन अरे?
म चाहिँ
छैन।
काँक्रा मिठो छ कुकुर।
खाएको।
हाल्यो नुन हाल्यो। ए झुक्क्याउनु न, म कतिले चिरेर खाएर गइसकेँ यहाँबाट। तितो
सो गाइजहरू काँक्रा मिठो छ, कताबाट खाएँ मैले, तितो लाग्यो अलि।
झुक्क्याएको हो भने तितो छ त। गाडीले 1 किलो काँक्रो काटेर अनि चिरेर नुन खुर्सानी मोलेर अनि खाएर
मिठो छ, खानु भयो भोलि।
मेरो पनि फोटो खिचिदिया हो र
नै आमा फोटो हजुरको खिचे होइन, आफ्नो मात्र भिडियो लगायो।
नखिचौँ। म
सो गाइजहरू हामी चाहिँ नास्पति खाँदैछौँ, नास्पति खाँदैछौँ। अब गाडी चाहिँ हिँड्यो, गाडीमा पढेर जाने हो हामी।
आसपति आसपति नासपति
नास्पति आस्पति
नासपति हो, आसपति होइन।
यहाँ बाहिर तलतिर
खत्रै हल्लाउनु यार पछाडि।
मैले
गइकन अगाडि बस्नु नपरोस् अहिले भने।
यति लामो सिट छ, गाह्रो छ।
सुतेर गयो।
त्यो अगाडि बस्दैन खाली।
पैसा दह्रो कमाउँछ र है ड्राइभरलाई, यत्रो मान्छेको भिड आयो भने त कम्ता हजुर। सो गाइजहरू अब हामी चाहिँ घर जानेछौँ, रुम जाँदैछौँ। दक्षिणकाली मन्दिरको दर्शन गरेर आइसकेछौँ, गाडीमा बसिसक्यौँ, गाडी हिँडिसक्यो र एकैछिन पछि हामी चाहिँ रुम पुग्नेछौँ। सो मेरो भिडियो कस्तो लाग्छ हेर्दै गर्नुहोला। मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै बाई बाई।